अधिवेशन बोलाउन सरकारको सिफारिस। वैशाख 28 गतेदेखि सरकारी संघीय संस्थाको दुवै सदनको अधिवेशन आह्वान। व्यवसायी शेखर गोल्छा थुनामुक्त। काठमाडौँ जिल्ला अदालतले म्याद थप्न मानेन। सहकारी बचतकर्ताको रकम जेठ पहिलो हप्तामा फिर्ता गरिँदै मन्त्री प्रतिभा रावलको भनाई। प्रबन्ध विभाग प्रमुख भुवन केसी र प्रचार प्रसार विभागका सदस्य आनन्द कुमार मिश्राको जिम्मेवारी हेरफेर गरिने। नेपाली काङ्ग्रेसका कार्यकर्ता भर्ती केन्द्रको बालेनले लगाए ताला। भूमि आयोग ढलेसँगै सयौं नेता कार्यकर्ताको बेरोजगार। भारतीय सुपरस्टार विजयका ड्राइभरका छोरा पनि जिते चुनाव। सुकुम्बासी बस्ती जबरजस्ती हटाएको भन्दै सरकारलाई सर्वोच्च अदालतले माग्यो लिखित जवाब। रवि र बालेनले बनाए कडा नियम। स्थानीय तहका राष्ट्रपाले उम्मेदवार बन्न कुनै पनि साइबर अपराध ठग नगरेको हुनुपर्ने। प्रचण्ड रोल्पा घटनाको देखिँदा सरकार देखिएन। 20 जना मृत्यु भएको घटनामा सरकारले पठाएन उद्धारका लागि हेलिकप्टर। ओलीलाई विष्णु र शङ्करले धोका। पक्राउ परेदेखि नै विचित्र थिए शङ्कर पोखरेल र बादललाई विश्वास गर्दा विचित्र विष्णु पनि। रवि लामिछाने भन्छन्, आफ्नै संसदमाथि निर्मम बन्दै प्रशिक्षण दिँदा पनि नसुध्रेपछि पुनः दोस्रो पटक वैशाख 26, 27 2 दिन प्रशिक्षण। अन्तत बालेनसँग झुक्न बाध्य बने राष्ट्रपति। फिर्ता गरेको अब संवैधानिक परिषद सम्बन्धित अध्यादेश जारी गर्ने तयारीमा राष्ट्रपति। बालेन सरकारलाई सिके राउतले भने, सेनाको ब्यारेक भत्काउनु चुनौती। पशुपति धर्मशाला पशुपति फिर्ता। मारवाडीको हडपेको जग्गा कोषमै ल्याउने बाटो खुल्यो। स्मार्ट टेलिकम प्रकरण, तत्कालीन प्रवक्ता निर्देशक सर्वेश जोशीलाई पक्राउ। हाउडीले लियो वृद्धाको ज्यान। सिराहामा हाउडीको वृद्धमा रेलिङको थिचेर वृद्धाको मृत्यु। प्रधानमन्त्री बालेन शाह भन्छन्, तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताको हितको लागि गर्छौँ। प्रधानमन्त्री बालेन शाहको अडान, सीमा विवाद नझुकिएसम्म इन्डिया भ्रमण नगर्ने। हर्क साम्पाङको पार्टीका सांसदले नेपाली प्रहरीले थर्काएछन्। योभन्दा ठुलो घमण्ड सांसद हुँदैमा अराजक कहिलेसम्म? मन्त्री सोभिता गौतम पूरा गरिन् बाचा। जबरजस्ती करणी प्रस्ताव हुने हत्यारा संलग्न अपराधीलाई कडा दण्ड सजाय सुनिश्चित गर्न विवेकको तयारी हुँदै। रामेछापको खाडादेवी गाउँपालिका प्रमुख प्रशासनिक अधिकृत र स्थानीय सेवाग्राहीबीच भएको भनाभन आखिर किन? घरमा नहुँदै फिल्मी शैलीमा पिस्तोल देखाएर चाँदी सुन लुट्ने प्रयास। सरकारलाई ठेकेदारमाथि निर्मम भएको भन्दै 7 दिने अल्टिमेटम, काम ठप्प गर्ने चेतावनी। मन्त्री बालेन सरकारले रिबन काट्न र भाषणबाजी गर्न निषेध, भ्रष्टाचारी गर्ने पार्टीलाई हटाइने। आइसिसी विश्वकप लिग 2मा नेपाली ओमनले 257 रनको लक्ष्य लिएको छ। आशिक शेखले 94 रन। बालेन सरकारको शासनमा बहुमतको गणित फेरियो। 6 सदस्यीय संवैधानिक परिषद अब 3 जना मात्रै बहुमत पुगेको मानिने। स्थानीय चुनावमा राष्ट्रपाको उम्मेदवार बन्न डिजिटल सिप अनिवार्य, साइबर दुर्व्यवहार र ठगी नगरेको हुनुपर्ने। बालेन सरकारले अध्यादेशमार्फत केपी ओली गठन गरेको भूमि आयोग खारेज गरेसँगै सयौं एमाले काङ्ग्रेसका कार्यकर्ताले बेरोजगार। सुरुङ युगको प्रवेश। नेपालको पहिलो नागढुङ्गा सुरुङमार्ग जेठदेखि सञ्चालनमा आउने। ढुङ्गानाको प्रश्न, डोजर अगाडि छाती थाप। ढुङ्गानाको प्रश्न, डोजर अगाडि छाती थाप्छु भन्ने मान्छे खोइ? राउतको दल बाहिर, सरकारलाई काङ्ग्रेसको सरकार ढाल्ने पक्का। एमाले सहितको नयाँ सरकार बनाउँदै मधेस प्रदेश।